चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। मेरो सानो सपना छ हात लगाएर स्टेजमा पर्फर्म गर्ने, र त्यो सपना सायद तपाईँहरूको सहयोगले पुरा हुनेछ र सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त हो, अब स्कुल थियो, इक्जाम पनि नजिक आइसकेको थियो। फोन त गर्नुभएको थियो कि आउनुहोस् अनि सबैसँग बसालेर उसले पनि अब सहयोग दिन्छौँ भन्नुहुन्थ्यो।
त्यो त याद छैन। अनि हस्पिटलमा 11 महिनासम्म हामी औषधि गर्नलाई बसेको बेलामा चाहिँ अब निको हुने क्रममा चाहिँ अहिले याद छ मलाई। त्यही हस्पिटलमा हुँदा याद छ, त्यो करेन्ट लागेको बेला त याद छैन मलाई।
अनि मलाई पनि थाहा भएन, यसलाई पनि थाहा भएन। छतमा गयो सुई सुई, अनि पुग्ने जस्तो त छैन, अब कसरी भयो, लट्ठीले चलायो कि आफै तान्यो कि सिमसिम पानी पनि परेको थियो।
बगर म फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। बगर म फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरी।
नमस्कार, अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज तपाईँहरूमा मैले त्यस्तो व्यक्तिलाई उभ्याएको छु जो चाहिँ 16 वर्षकी नानु रूपा रौतार, गायिका पनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। उनी 4 वर्षको हुँदाखेरि करेन्ट लागेर दुवै हात गुमाइसक्नु भएको छ र विभिन्न देश विदेशबाट उनलाई चाहिँ सहयोग आउने क्रम जारी छ। उनी माइक समातेर तपाईँहरूमा चाहिँ नेपाली गीत सङ्गीतहरू पस्कन चाहन्छन् र उनका पहिलाका गीतहरू हिम्मत बागी छोरी र लेख्दैछु म आफ्नै प्रेम कहानी, लेख्दैछु म आफ्नै कहानी भन्ने गीत चाहिँ युट्युबमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र चर्चित पनि भइसकेको छ। बहुत मिठो गाउनुहुन्छ। उहाँसँग म केही चाहिँ भलाकुसारी गर्न र तपाईँहरूमा चाहिँ उहाँको कथा जस्ताको त्यस्तै उतार्नको लागि उहाँलाई चाहिँ मैले मेलोडी नेपाल टिभी मार्फत तपाईँहरूमा चाहिँ उतारेको छु र एकदम मिठो गाउनुहुन्छ बहिनी। र तपाईँहरू देखिसक्नु भएको छ दुवै हात छैन उहाँको र करेन्ट लागेर दुवै हात गुमाइसक्नु भएको छ। बल्ल 16 वर्षको हुनुहुन्छ र 8 क्लासमा पढ्दै हुनुहुन्छ। कपिलवस्तु धनकौलीकी बासिन्दा रूपा रौतार बहिनी हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँसँग चाहिँ भलाकुसारी गरौँ र उहाँको जीवन कहानीलाई यथार्थका रूपमा तपाईँहरूमा चाहिँ उतार्दैछु म आज। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। बहिनी स्वागत छ तपाईँलाई मेलोडी नेपाल टिभीमा।
Thank you दाइ, Thank you.
Aunty तपाईँलाई पनि स्वागत छ।
Thank you.
अनि काठमाडौँको बसाइ कस्तो भइरहेको छ?
ठिकै।
राम्रै भइरहेको छ।
हजुर।
अनि मेन चाहिँ गीत रेकर्डिङ गर्न आउनु भएको हो कि र अरू पनि कुनै कामले?
हामीले यहाँ चाहिँ भेटघाट गर्न आएको चाहिँ, अनि अहिले चाहिँ कुशलव दादाले पहिले पनि प्रमिस गर्नुभएको थियो घरै गएर गाना रेकर्ड गराइदिन्छु भनेर, अनि अहिले आएको बेलामा चाहिँ गीत पनि रेकर्ड गरौँ भन्नुभयो, अनि अब गीत पनि रेकर्ड हुन्छ।
यसभन्दा अगाडि हिम्मत भागी छोरी एल्बम होइन, एल्बमको विमोचन पनि भएको थियो काठमाडौँमै।
हजुर हजुर हजुर
गीत पनि एकदम राम्रो भएको थियो र अलिकति यो जुन अभियान, जुन एउटा सहयोगको अभियान र तपाईँले भन्नुभएको थियो कि म एउटा माइक समातेर चाहिँ गाउन चाहन्छु, जुन एउटा तपाईँको आवाजमा जति पनि नेपाली गीत सङ्गीत प्रेमीहरू फिदा हुनुभएको थियो र तपाईँले एउटा त्यो व्यक्त गर्नुभएको थियो र त्यो अनुसार अहिले चाहिँ जे होस् भाइरल हुनुभएको छ, भनौँ न मिडियामा चाहिँ चिनिनु भएको छ। अब मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ तपाईँले एउटा सहयोगको अपेक्षा गर्नुभएको छ, दुइटै हात हाल्न चाहनुहुन्छ होइन, दुइटै हात हाल्न चाहनुहुन्छ र नेपाली गीत सङ्गीत प्रेमीहरू महानुभावहरू देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ, उहाँहरूसम्म चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। सुरुमा चाहिँ नमस्ते। मेरो सानो सपना छ हात लगाएर स्टेजमा पर्फर्म गर्ने, र त्यो सपना सायद तपाईँहरूको सहयोगले पुरा हुनेछ र मलाई धेरै सहयोगको खाँचो छ र सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि अहिले ट्रिटमेन्टहरू केही चलिरहेको छ, कुनै हस्पिटलमा केही कुराकानी भइरहेको छ हातको विषयमा?
त्यस्तो चाहिँ अझै गराएको छैन।
भनेपछि सहयोग रकम जति उठ्छ सहयोग रकम उठेर सकिसके पछाडि चाहिँ बाहिर गएर हात लगाउने एउटा त्यो सोच बनाउनु भएको छ।
हजुर हजुर हजुर।
अहिलेसम्म सहयोग रकम त अलिअलि आइरह होला, के छ कस्तो छ
आइरहेछ, दाईहरू घरै गएर भिडियोहरू गराउनु भयो, त्यसपछि आएको थियो। अहिले चाहिँ बिचमा रोकिएको थियो मेरो इक्जामले गर्दा पनि, र बुटोलमा बस्ने अनि मिडिया दादा दिदीहरूसँग टाढा भएँ, अनि बिचमा रोकेको थियो, अहिले फेरि आउन लाग्छ।
अलिकति यो म आन्टी, यो जुन अभियान अहिले जुन चलिरहेको छ नानुको लागि जुन सहयोग रकम उठाउने अभियान, यो अलिकति ढिला भयो जस्तो, किनभने ढिला भयो जस्तो लाग्दैन हजुरलाई? अलिकति छिटो भएको भए अझै केही रकमहरू छिटो जुड्थ्यो कि?
हजुर त्यो त हो, अब स्कुल थियो, इक्जाम पनि नजिक आइसकेको थियो। फोन त गर्नुभएको थियो कि आउनुहोस् अनि सबैसँग बसालेर उसले पनि अब सहयोग दिन्छौँ भन्नुहुन्थ्यो। एकदमै नजिक आइसकेको थियो इक्जाम, त्यही भएर हामी आउन पनि सकेनौँ, त्यही भएर अलि ढिलो पनि भयो।
नानुको कारण, पढाइको कारणले गर्दाखेरि अलिकति ढिला भयो। ढिला भए पनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र हामीसँग बहिनी हुनुहुन्छ रूपा रौतार। अब तपाईँहरूले देखिसक्नु भएको छ, धेरैलाई तपाईँहरूले सहयोग गर्नुभएको छ र यो बहिनीले पनि एकदम मिठो गीत गाउनुहुन्छ। यो बहिनीलाई पनि तपाईँहरूको सहयोगको एकदम खाँचो छ, सहयोग गरिदिनु होला र दुईवटा हात हालेर तपाईँहरू सामु मिठा मिठा गीत सङ्गीतहरू पस्किन चाहन्छन्। अहिले हात नहुँदा त उनले चाहिँ गीत रेकर्डिङ गरेर बजारमा ल्याएर तपाईँहरू सम्पूर्ण सुन्नु भएको छ होइन, र अझै उनले चाहिँ हात लगाइन् भने तपाईँहरूमा मजाले स्टेजमा पर्फर्म गर्न सक्छिन् र एउटा यिनको यो चाहनालाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूमा पनि म चाहिँ एउटा अपिल गर्दछु मेरो व्यक्तिगत तर्फबाट पनि। र नानु, अनि 9 वर्ष भनेपछि 4 वर्षको थियो है करेन्ट लाग्दाखेरि, केही कुरा याद छ?
हजुर।
करेन्ट लाग्दाखेरिको केही कुराहरू याद छ कि एकैचोटि त्यो करेन्ट लाग्यो केही याद छैन कि के छ? केही याद छ कुराहरू त्यति बेला के गर्दाखेरि कसरी चाहिँ त्यो भयो?
त्यो त याद छैन। अनि हस्पिटलमा 11 महिनासम्म हामी औषधि गर्नलाई बसेको बेलामा चाहिँ अब निको हुने क्रममा चाहिँ अलि याद छ मलाई। त्यही हस्पिटलमा हुँदा याद छ, त्यो करेन्ट लागेको बेला त याद छैन मलाई।
आन्टी, कस्तो थियो त्यो माहौल जति बेला यिनलाई चाहिँ करेन्ट लाग्यो, कसरी थाहा पाउनु भयो होइन?
हजुर।
उनलाई चाहिँ त्यो करेन्ट लागिसके पछाडिका केही कुराहरू तपाईँलाई त मम्मी हुनुहुन्छ होइन, अब साथ दिइरहनु भएको छ, अब नानीको होइन दुइटा हात छैन, खाना चाहिँ नानीले आफैले खान्छन् कि तपाईँले खुवाउनुहुन्छ?
नै आफैले खान्छ, खुट्टाले खान्छ खाना, अनि मलाई खुवाउन पर्दैन।
ए, त्यो करेन्ट लाग्ने बेला खेल्ने क्रममा हो कि के क्रममा त्यो करेन्ट कसरी
खास अब खेल्ने क्रममा पनि होइन, अनि सन्चो थिएन, म पनि त्यहीँ थिएँ आफ्नो अलि साथीको अब जस्तो कि सानी मम्मीको घर हो। अनि अब लाइनको अब 3 फेस तार माथि छ, 2 तल्ला माथि। अनि मलाई पनि थाहा भएन, यसलाई पनि थाहा भएन, छतमा गयो सुई सुई, अनि पुग्ने जस्तो त छैन। अब कसरी भयो, लाठीले चलायो कि आफै तान्यो कि सिमसिम पानी पनि परेको थियो। अब तानेर अनि करन्टमा परेर फालिदियो तार। अनि औषधि गर्न ल्याएको बेलामा अब यहीँ अब बुटवल पहिला ल्याएँ, बुटवलमा पनि भएन, काठमाडौँ लैजानुहोस् भन्नुभयो, काठमाडौँ ल्याएँ। अब औषधि गर्दा गर्दा हात काट्नु पर्यो।
हात काट्न पर्यो? जस्तो त्यो यही तरिकाले भएर यसरी करेन्ट लाग्यो भन्ने चाहिँ एक्ज्याक्ट थाहा भएन, हजुरलाई पनि थाहा भएन?
नै नै म देखेन त्यो त। अब एक्लै थियो, एक्लै थियो।
करेन्ट लाग्ने बेला एक्लै थिइन् या साथीहरूसँग?
म त अब साथीलाई देखेन, करन्ट लगाएर फालेपछि म तलै आएँ, म उठाएँ यसलाई, अब देखेन, म कसैलाई देखेन त्यहाँ।
जस्तो अहिले यिनको हात हाल्ने कुराहरू जुन भइरहेछ, एउटा सहयोग अपिल पनि चलाइरहनु भएको छ, तपाईँहरूलाई के कति जति रकम, यति जति रकम जुट्यो भने हात हाल्न सकिन्छ भन्ने कुनै यकिन छ? यति रकम जुट्यो भने हात हाल्न सकिन्छ भन्ने केही छ?
अब त्यस्तो त छैन, अब पैसा पनि छैन, हामी बुझेको पनि छैनौँ। अब सहयोग जुट्छ अनि त्यति बेला पैसा पुग्ने जस्तो छ भने अब बुझौँला। अब भन्नुहुन्छ सबैले, अब लगभग 1 लाख ए अब 1 करोड जति लाग्छ भन्नुहुन्छ त्यसै, तर हामी बुझेको पनि छैन मैले।
ठिकै छ, यो सहयोगको रकम जुट्छ नै, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम मनका चाहिँ धनी हुनुहुन्छ। थोरै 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 गरेर अवश्य नै दुईवटा हात लगाएको हामीले देख्न पाऊँ नानीले, र मजाले माइक समातेर पर्फर्म गरेको, स्टेजमा पर्फर्म गरेको पनि हामी देख्न पाऊँ। नानु, तिम्रो त्यो हिम्मत भागी छोरी एल्बमबाट मेलोडी नेपाल हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमीहरूको लागि दुई लाइन भए पनि हामी सुन्न र सुनाउन चाहन्छौँ।
हजुर। हस्, हिम्मत बाँकी छोरी गाउँछु। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी हो। Thank you.
कति मिठो गीत, कति सुरिलो गाउँछु तिमीले, कति मिठो गाउँछु। अनि यो गीतको शब्द सङ्गीत होइन, रेकर्डिङ कहाँ भयो, कसरी भयो, त्यो बारेमा पनि अलिकति बताइदेऊ।
सुरेश सेन्चुरी सरले कम्पोज गर्नुभएको र तेजप्रसाद पाण्डे सरले शब्द रचना गर्नुभएको र स्टुडियो गुन्जन स्टुडियोमा चाहिँ यो गीत रेकर्ड भएको।
अनि बुटवलको बागेश्वरी सङ्गीतालय जहाँ चाहिँ तिमीले क्लास लिइरहेको छौ र क्लास सिकिरहेको छौ होइन, एउटा म्युजिक सिक्ने क्रममै छौ, अझै पनि सिकिरहेको छौ।
हजुर हजुर
बागेश्वरी सङ्गीतालयले तिम्रो लागि चाहिँ फुल स्कलरसिपमा चाहिँ तिमीलाई चाहिँ म्युजिक क्लास सिकाइरहनु भएको छ हो, त्यो बारेमा बागेश्वरी त्यसको बारेमा पनि केही भनिदेऊ।
हजुर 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 सरले म चाहिँ अब 1 क्लासमा पढ्दै थिएँ कपिलवस्तु होराइजन स्कुलमा। अनि म्यामले देख्नुभयो, विष्णुमाया म्यामले, अनि उहाँले मलाई देख्नुभयो अनि बुटोल पठाउनु भयो। त्यसपछि म अब सङ्गीत सिक्नलाई मलाई बुटोल पठाउनु भयो र the boarding स्कुलमा पढ्न लगाउनु भयो। र अनि सिङ्गिङ चाहिँ उहाँले पनि पहिल्यै बागेश्वरीमा पियानो सिक्दै हुनुहुन्थ्यो। अनि उहाँले मैले बागेश्वरीमा चिन्छु, उसलाई पनि त्यहीँ लगेर सिकाउँछु भन्नुभयो। अनि त्यति बेलै हो हामी सुरेश सरसँग चिनेको। अनि त्यसपछि 2 वर्षको लागि मात्रै स्कलरसिपमा सिकाउँछु भन्नुहुन्थ्यो सरले। अनि 2 वर्ष पुग्यो। अनि अझैसम्म पनि म फ्रीमा स्कलरसिपमै सिकिरहेको छु। अनि सरले चाहिँ गानाहरू पनि रेकर्ड गराइदिनु भयो। अनि त्यहाँदेखि नै हाम्रो सरसँग राम्रो सम्बन्ध सुरु भयो भन्नाले चिनेको अब सबै विष्णु म्यामले गर्नुभयो र सरले पनि एकदमै सपोर्ट गरिराख्नु भएको छ।
जस बागेश्वर सङ्गीतालयमा म्युजिक सिकिरहेको छु फुल स्कलरसिपमा।
हजुर हजुर
बागेश्वरी सङ्गीतालय इन्स्टिच्युट जुन बुटोलको मिलन चोकमा अवस्थित छ, जस बुटोलको बागेश्वरी सङ्गीतालयले राम्रो राम्रो कामहरू गरिरहेको हुन्छ होइन, त्यो हामीले सुन्न देख्न पाउँछौँ, जहाँबाट चाहिँ धेरै कलाकारहरू आफ्नो राष्ट्रिय स्तरमा ख्याति प्राप्त कमाइसक्नु भएको छ र अब नानुले पनि बिस्तारो बिस्तारो ख्याति प्राप्त कमाउँदैछिन् र यो क्रम चाहिँ जारी रहोस् भन्न चाहन्छु।
हजुर हजुर
र आन्टीतिर जान चाहन्छु। आन्टी, जस्तो दिप बोर्डिङ स्कुलतिर के छ नानुको स्कलरसिपमा केही डिस्काउन्ट छ कि के छ होइन? नानुलाई जस्तो विष्णुमाया म्यामले ल्याउनु भयो बोर्डिङ स्कुल यो त बागेश्वरी सङ्गीतालयले त स्कलरसिपमा नानुलाई सिकाइदिइरहेको छ, यता स्कुलतिर के छ?
स्कुलमा पनि स्कलरसिप नै हो, त्यहाँ नास्ता गाडी भाडा अब सबै स्कलरसिपमै छ। माया पनि एकदमै गर्नुहुन्छ रूपालाई, अब 12सम्म हामी पढाइदिन्छौँ भन्नुहुन्छ, पटक पटक भन्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। मलाई पनि केही पनि भन्नुहुन्न, पढाउनु पर्छ नानुलाई, राम्रोसँग पढाउनु अनि रूपालाई एकदमै अगाडि बढाउनु भन्नुहुन्छ, एकदमै स्कलरसिपमा छ।
जस्तो अब नानुको यो अवस्थामा धेरै ठाउँबाट सहयोग बिस्तारै बिस्तारै आइरहेको छ, जस्तो तपाईँहरूको आफ्नो आफन्तीबाट के के कुराकानी आइरहेको छ? नानुलाई केही सहयोग गर्ने कुराकानी आइरहेको छ कि वास्ता गरेको छैनन् कि हुन्छ नि आफ्नो आफन्तीमा के छ त्यस्तो?
अब सहयोग गर्ने त अब छैन, त्यही पनि अब राम्रो छ, रूपा राम्रो गरेछन् सबैले भन्नुहुन्छ, अनि ठिकै छ। यस्तो अब सहयोग त अब के दिनुहुन्छ,
जे होस् आर्थिक सहयोग नभए पनि एउटा आत्मबल बढाउने कामहरू चाहिँ सहयोग भइरहेछ।
त्यो त छ, दिनुहुन्छ सहयोग त्यस्तोमा।
अनि अब चाहिँ जे होस् काठमाडौँ आइसकेपछि तिनवटा गीत, तिमी त एकदम बिजी पनि भएछौ त है, अनि गीत रेकर्डिङ अब तिनवटा गीत रेकर्डिङ तिम्रो छ होइन, कुन कुन स्टुडियोमा रेकर्डिङ छ तिम्रो
हजुर। त्यो त थाहा भएन, हिजो मात्रै अब गीत पठाइदिनु भएको छ अनि प्र्याक्टिस गरिरहेको छु।
थाहा छैन?
अब सबै जिम्मेवारी मेरो कुशलभ दादाले लिनुभएको छ। अनि अब कुन स्टुडियोमा हुन्छ थाहा भएन, तर उहाँले नै अब गीत गराइदिनु भएको छ।
तिम्रो जीवन कथामा आधारित जुन गीत छ नि मलाई एकदम मनपर्ने गीत, त्यो पनि म चाहिँ मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई सम्पूर्णलाई चाहिँ म सुन्न र सुनाउन चाहन्छु है त।
हस्। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
यसको भिडियो पनि छ युट्युबमा है, एकदम राम्रो भिडियो छ, मैले हेरेको छु र तपाईँहरूले पनि हेर्नु भएको छैन भने लेख्दैछु म आफ्नै कहानी भन्ने गीत चाहिँ टाइप गर्नुहोस् र बाहिर रूपा रौता रहनुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, आफ्नै कहानी।
एकदम दर्दभरा दर्दनाक भिडियो छ यो, जुन नानीकै आफ्नै जीवन कथामा आधारित छ र यो गीतको भिडियोको बारेमा पनि अलिकति हामी चाहिँ जान्न चाहन्छौँ। यो भिडियो बुटोलमै सुटिङ भएको छ, आफै पढ्ने स्कुलमा होइन, स्कुलमा सुटिङ भएको छ र आफ्नै कथामा आधारित छ।
हजुर, स्कुलमा। हजुर हजुर।
यसको बारेमा केही मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई
यो भिडियो चाहिँ डाइरेक्ट गर्नुभएको चाहिँ एम पुन सरले भिडियो गराउनु भएको र यसमा चाहिँ शब्द सरला गाहा म्याम मेरो 4 क्लासको क्लास टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो गाना पनि गिफ्ट गर्नुभएको हो। अनि सुरेश सेन्चुरी सरको म्युजिक, अनि स्कुलमै मेरो आफ्नो स्कुलमा पढ्ने स्कुलमा भिडियो भएको र बागेश्वरीमा पनि भिडियो भएको। यो चाहिँ मेरो अब हात हुन्थ्यो भने अब कसैले हेला गर्थेन होला, त्यस्तो टाइपको छ, एकदमै राम्रो छ।
फुल त्यो अझै पनि दर्दनाक हेर्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुपर्ने हुन्छ र तपाईँहरूको लाइक, कमेन्ट, सेयर र नानीलाई चाहिँ एउटा आत्मबल बढाउने कुनै पनि तपाईँले चाहिँ कमेन्टहरू गरिदिनु होला, किनभने उनी गीत गाउँदैछिन्, राम्रो गर्दैछिन् र भविष्यमा एकदम राम्रो गायिका हुने हामीहरूले त्यो आश देखिसकेका छौँ र तपाईँहरूले सुनिसक्नु भएको छ।
हजुर।
आवाज पनि मिठो छ नानुको। र नानु, अनि अब काठमाडौँको बसाइ कति छ तिम्रो?
हजुर। अब सायद म मेरो रेकर्डिङ सकेपछि म बुटवल फर्किन्छु।
अनि यो अभियान जे होस् अघि भन्नुभएको थियो लवकुश दादा, कुशलव दादाले लिनुभएको छ, दाइले लिनुभएको छ र आशा गरौँ र सबैको तपाईँहरूको सानो सानो सहयोगले नानुले दुइटै हात लगाउने छिन् भन्ने हामी पूर्ण आशा पनि गरेका छौँ।
हजुर। कुशल। हजुर।
अनि बागेश्वरी सङ्गीतालयमा तिमी अझै पनि सिकिरहेको छौ। बागेश्वरी सङ्गीतालयले जतिसम्म सिक्छौ तिमी चाहिँ हामीले फुल तिमीलाई चाहिँ फ्रीमै सिकाउँछौँ भन्नुभएको छ सरले।
हजुर। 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 सधैँ भन्नुहुन्छ, कहिले पनि अब पैसा ल्याऊ भन्नुहुन्न मलाई, सधैँ माया गरिराख्नु भएको छ। अब सरसँगै आउँछु भनेको थियो काठमाडौँ, अनि उहाँ अहिले बिजी हुनुहुन्छ, त्यही भएर अहिले उहाँ आउनु पाउनु भएको छैन। र मेरो अब उहाँसँगै सबै गीत रेकर्डिङ भयो नि त, उहाँसँगै आउनुहुन्थ्यो अनि सँगै गुरुसँगै गर्न पाउँदा राम्रो हुन्थ्यो। यसपालि चाहिँ अब कल गरिरहेको छु, उहाँ एकदमै बिजी भएको कारणले आउनु पाउनु भएको छैन। अब रेकर्डिङ सायद पर्सितिर छ, उहाँलाई मैले बोलाउने कोसिस गरिरहेको छु।
भनेपछि आउनुहुन्छ, किनभने सुरेश सेन्चुरी सर आउनुहुन्छ।
हजुर।
अनि जस्तो अब स्कुलमा पनि तिमी पढ्दाखेरि होइन, जस्तो साथीहरूले कस्तो धारणाले हेर्छन् तिमीलाई?
हजुर।
राम्रो धारणाले साथीत्वको रूपमा हेर्छन् कि होइन, यो यस्तो अपाङ्ग छ, असक्त छ भन्ने तरिकाले हेर्ने त्यस्तो त छैन नि?
अब क्लासमै चाहिँ छैन, अब स्कुल बाहिर चाहिँ अब सानो सानो नानु बाबुहरूले चाहिँ भन्छ, अब उनीहरूलाई त केही थाहा हुँदैन, अरूजनाले चाहिँ भन्नुहुन्न।
तिमीलाई के लाग्छ? घरिघरि लाग्छ कि ओहो यो सबैको हातबाट, सबैले चाहिँ आफ्नो हातबाट काम गरिरहेछन्, हातबाट खाइरहेछन्, मलाई किन यस्तो भयो भनेर आत्मग्लानी हुन्छ कि हुँदैन?
त्यस्तो त हुन्छ, तर अब के गर्नु।
ठिकै छ, म हिम्मत भागी छोरी है, गीत पनि छ है त्यस्तै, र हिम्मत गरिरहेको छौ किनभने अब सबै कुराहरू राम्रो हुँदै गएको छ, एज अ होलमा सबै राम्रो छ।
हजुर। हजुर।
अनि काठमाडौँमा हुनुहुन्थ्यो एउटा सर है, तिमीलाई हेल्प गर्नुभएको थियो होइन, उहाँले चाहिँ भिडियोहरूमा तिमीलाई चाहिँ सपोर्ट पनि गर्नुभएको थियो है?
विकास अग्रवाल। हजुर, उहाँले चाहिँ हजुर मेरो सबै भिडियो भन्नाले अब मेरो 6वटा गाना थियो एउटा एल्बममा, उहाँले चाहिँ 5वटा गाना 6वटै गाना रेकर्ड गराइदिनु भएको थियो र एउटा लेख्दैछुको चाहिँ सुरेश सेन्चुरी सरले र विष्णुमाया म्यामले र भिडियो गराउनु भएको र अरू चाहिँ सबै विकास सरले गराउनु भएको छ।
आन्टी, विकास सरसित तपाईँको कतिको कन्ट्याक्ट छ अहिले, के भन्नुहुन्छ उहाँले चाहिँ? ठिक छ मैले सहयोग गर्छु, नानीलाई यहाँ ल्याउनु भएको छ, मैले पनि आफ्नो तरिकाले सहयोग जुटाइदिन्छु भन्नुभएको छ कि के भन्नुभएको छ?
भन्नुहुन्छ उहाँले। अब ठिकै छ, आउनुभयो, अब फोन त भइराखेको छ, एकदमै छ। अब भिडियो पनि गराउनु भयो, अब रेकर्ड पनि गराउनु भयो। अब कति भनौँ पनि उहाँलाई, त्यही पनि एकदमै अब यहाँदेखि गाडी आफ्नो पठाइदिनुहुन्छ, कतै जान छ भने भेटघाट गर्न हामी गइराखेका छौँ, एकदमै सम्पर्क छ हामीसँग।
जे होस् तपाईँलाई जस्तो नानुको अब यो दुईवटा हात नभए पनि एउटा चाहिँ तपाईँ पनि भनौँ न एउटा नानुमा त्यो प्रतिभा छ, खुबी छ, तपाईँलाई कस्तो के अब नानीले भनिरहेछ, नानी अब चर्चित भइरहेकी छन् होइन, गीत पनि गाइरहेकी छन्, सबैको साथ सपोर्ट पाइरहेकी छन्, तपाईँलाई भित्रबाट कस्तो खुसी भएको छ कि के भइरहेछ?
एकदमै खुसी लाग्छ। सबैले भन्नुहुन्छ कि तपाईँ अब निराश नहुनुहोस्, तपाईँको छोरी अब केही गर्छन्, एकदमै राम्रो छ अनि भन्नुहुन्छ। मलाई पनि खुसी चाहिँ लाग्छ।
खुसी भइरहेछ होइन त? अब आउनु भएको छ काठमाडौँ र धेरै राम्रो होस् पनि भन्न चाहन्छौँ हाम्रो व्यक्तिगत तर्फबाट, मेलोडी नेपाल टिभीको तर्फबाट पनि, र नानीलाई धेरै धेरै राम्रो होस्। हामी अब अन्तिम अन्तिम तर्फ नानु दुईवटा गीत चाहिँ मेलोडी नेपाल हेरेर बस्नुभएको होला अझ, किनभने तिम्रो स्वर दमदार होइन, मिठो र जति सक्दो हुन्छ गीत सुन्न पाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ क्या धेरै होइन।
हजुर। हजुर।
दुईवटा गीत चाहिँ हामी सुनाउन चाहन्छौँ।
हुन्छ, आस्था राउतको चौबन्दीमा पटुकी गाउँछु।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
वाह, कति मिठो। अब अर्को गीत पनि सुन्छौँ हामी।
हस्। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
वाह, आनन्द आयो सुन्दाखेरि, त्यो आवाज सुन्दाखेरि। अनि को जस्तो सिङ्गर बन्न मन लाग्छ, को सिङ्गर चाहिँ मनपर्छ नेपालको लेडिजमा?
मन त सबै पर्छ, तर अन्जु पन्त दिदी राम्रो लाग्छ। अब सबै मनपर्छ, मैले अब सबैको गानाहरू सुन्छु,
सबैको गानाहरू सुन्छु, सबैको गीतहरू गाउँछु, तर मलाई अन्जु पन्त मनपर्छ होइन?
मनपर्छ। हजुर
भनेपछि अन्जु पन्त दिदी जस्तो एउटा चाहिँ सिङ्गर हुने एउटा चाहिँ लक्ष्य छ मनमा, त्यतिको चाहिँ नाम कमाउन खोजिरहेको छौ तिमीले होइन?
हजुर हजुर। अब त्यतिको अब उहाँले धेरै मेहनत गर्नुभएको छ, अब मलाई पनि धेरै मेहनत गर्नु छ, अझै धेरै प्र्याक्टिसहरू गर्नु छ। अब उहाँ जस्तै बन्न मन त छ, तर कोसिस गर्छु उहाँ जस्तै बन्न सके राम्रो हुन्थ्यो।
ओके, अब हामी अन्तिम अन्तिमतर्फ छौँ र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी, देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको लागि अब आफ्नो लागि केही सहयोगको अपेक्षा तिमीले गरेर केही अपिल गर सबैसँग, भन के छ कस्तो छ है।
हस् हस्। नमस्ते सम्पूर्णलाई। म बुटोलमा बस्छु र मेरो 4 वर्षको उमेरमा मेरो हात करेन्ट लागेर डाक्टरले काटिदिनु भएको, पछि औषधि गर्दा गर्दै अनि अहिले चाहिँ मेरो सानो सपना छ, एउटा मात्रै हात लगाउन पाए पनि राम्रो हुन्थ्यो र त्यो हात लागेपछि त्यही हातले मैले माइक समातेर स्टेजमा गएर गाना गाउने सपना छ। तपाईँ सम्पूर्णहरूले हेल्प गरिदिनु भयो भने सायद मेरो सपना अवश्य नै पुरा हुन्छ र सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओब्भियसली, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरू अघि नै भनिसकेँ मैले, मनका एकदम धनी हुनुहुन्छ र दुवै हात लागोस् नानुको, यो हाम्रो पनि एउटा चाहना हो। र आन्टी के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका तमाम नेपालीहरूका लागि, के भन्न चाहनुहुन्छ आफ्नो छोरीको लागि होइन? अब सहयोग आउने क्रम जारी छ, के भन्न चाहनुहुन्छ उहाँको लागि?
सबैलाई नमस्ते। सबैलाई म के भन्न चाहेँ कि मेरो छोरीको अब सपना छ कि एउटा हात लगाएर म स्टेजमा गएर गीत गाउन मन छ उसलाई, अनि उसको माग पुरा गरिदिनु र उसलाई सल्लाह सुझाव दिनु, मलाई पनि सल्लाह सुझाव दिनु होला। अनि के गरेर अब उसलाई राम्रो हुन्छ, एकदमै सल्लाह सुझाव दिनु र म त्यही भन्न चाहेँ।
एकदमै, किनभने नानु छिन् हामीसँग र उनको दुवै हात लागोस् भन्ने हामी चाहन्छौँ र तपाईँहरूले ओभियसली आशा छ सहयोग गर्नुहुन्छ र यतिन्जेलसम्मको लागि साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि म मेलोडी नेपाल टिभीबाट बिदा हुन चाहन्छु। Thank you so much, love you all, bye bye.